को राजनीतिक गतिरोध अन्त्यको उत्तम उपाय के हुन सक्ला? मुख्य राजनीतिक दलहरू उच्चस्तरीय राजनीतिक संयन्त्र गठनको तयारीमा छन् र उनीहरू भन्दैछन् त्यस्तो संयन्त्रले सबै समस्याको समाधान गर्नेछ। तर भइराखेका थुप्रै संयन्त्रहरूबीच अर्को एउटा नयाँ संयन्त्र थपिँदैमा दलहरू बीचको मतभेद कम होला त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। 12 बुँदे सहमति भएताको करिब 4 वर्षको अवधिमा दलहरूबीच चरण चरण सहमति र सम्झौताहरू भएका छन्, जसमा केही पूरा भएका छन्, अधिकांश त्यसै छोडिएका पनि। माओवादीले उठाएको नागरिक सर्वोच्चताको पछिल्लो मुद्दामा पनि छिनोफानो नहुँदै नेताहरू फेरि अर्को नयाँ संयन्त्र र सहमति निर्माणको तयारीमा छन् र त्यस्तो संयन्त्रले सबै कुराको समाधान दिनेछ, उनीहरू त्यसो भन्दैछन्। तर के यो सम्भव छ त? पर्यटन बोर्डको सभाकक्षमा तयार हुँदै गरेको आजको साझा सवालमा झन्डै 80 जना सहभागीको साथमा छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार रघुजी पन्त, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुनिल भण्डारी र माओवादी नेता गिरिराज मणि पोखरेल। छलफल सुरुवात गरौँ। सुनिल भण्डारी, तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँको दलको सभापति गिरिजाप्रसाद कोइरालाले उच्चस्तरीय संयन्त्रको सुरुवात त्यो कुरा अगाडि ल्याउनुभयो। को हुनेछ त्यस्तो संयन्त्रमा तपाईँको दलबाट?
स्वाभाविक रूपमा हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइराला सङ्क्रमणकालीन यस हो, गिरिजाप्रसाद कोइरालाको विकल्प छैन।
भनेको गिरिजाप्रसाद कोइराला नै हुनुहुनेछ यदि त्यस्तो बन्यो भने? संक्षिप्त जवाब चाहन्छु म माओवादीका केन्द्रीय सदस्य, माओवादीका नेता गिरिराज मणि पोखरेल, त्यस्तो संयन्त्र बन्यो भने तपाईँहरूको दलबाट चाहिँ को हुनेछ त्यो संयन्त्रमा?
हाम्रो छलफल भइसकेको छैन। स्वाभाविक रूपमा शीर्ष नेताहरू भएको कारणले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड नै हुनुहुन्छ, तर त्योसँग जोडेका केही व्यवहारिक पक्षहरू अहिले तयार नभइसकेको कारणले त्यो तहमा कुरा पुगेको छैन। मैले त्यति मात्रै भन्न खोजेको हुँ।
रघुजी पन्त भनेपछि तपाईँहरूको दलबाट पनि अध्यक्ष झलनाथ खनाल नै हुनुहुनेछ?
सबै दलहरूका त्यसमा बस्ने सबै दलहरूका शीर्षस्थ र प्रमुख नेताहरू नै बस्ने हो, त्यसमा कुनै दुई मत नै छैन।
तर शीर्षस्थ नेताहरू त यदि चाहनुभयो भने जहिले जहाँ चाहनुभयो भेट्न सक्नुहुन्छ, किन संयन्त्रै बनाउनु पर्यो?
होइन, एउटा यो चाहिँ के कारणले भन्दाखेरि संयन्त्रको पनि तह तह छ। जस्तो यो अहिले 22 दलको पनि एउटा सहमति छ, होइन, यो फरक हो, यो फरक सहमत, यो फरक हो।
भनेपछि यो संयन्त्र चाहिँ कुन चाहिँ तहको हुनेवाला छ?
विभिन्न चरणमा 14वटा सहमति, सम्झौता र विभिन्न समझदारीका माने कागजपत्रहरू तयार भएका छन्, 14वटा छन् तिनीहरूको सङ्ख्या। त भन्दाखेरि ती 14वटा भएका जे जति विगतमा भएका छन् ती सहमति र सम्झौताहरूलाई कार्यान्वयन गर्ने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याएर त्यसलाई पूर्णता दिने र नयाँ संविधान निर्माण बनाउनु गर्नको लागि जे जस्ता कामहरू गर्नुपर्छ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि यो अहिले चर्चामा आएको राजनीतिक संयन्त्र उपयोगी हुन्छ भन्ने कुरा हो।
सुनिल भण्डारी, के त्यसो भए यस्तो खालको संयन्त्र बन्यो भने शान्ति प्रक्रिया र सबै दलहरू बीचको जुन मतभेद छ त्यो साँघुरिनेछ र शान्ति प्रक्रिया अगाडि बढ्नेछ, हो त?
होइन, निश्चय नै अहिले राष्ट्रले राष्ट्रिय सहमति, मेलमिलाप र एकता चाहेको छ र हाम्रा जे सामनेमा जे जे चुनौती छन् त्यसलाई हामी सबै मिलेर राष्ट्रिय सहमतिको आधारमा, राष्ट्रिय एकता र मेलमिलापको आधारमा समाधान गर्नुको विकल्प छैन। र सङ्कटको यो परिस्थितिलाई धेरै लामोसम्म अल्झ्याइराख्ने अवस्थामा यसलाई निकास खोज्ने तत्त्व, इलिमेन्ट भनेका यहाँका पोलिटिकल पार्टिज हुन्, यिनीहरूले नै खोज्नुपर्छ।
हो, त्यही त, उहाँहरू नै हो, तिनै व्यक्ति, त्यही राजनीतिक दृष्टिकोण हो।
त्यसो हुनाले त्यो यस
उहाँहरू अब फेरि नयाँ संयन्त्र बन्दैमा के समाधान हुन्छ त?
होइन, सहमतिको आधारबाटै सबै समस्याको समाधान हुन्छ, त्यसको विकल्प छैन। कन्फ्रोन्टेसन चाहिने तपाईँको द्वन्द्व चाहिने समाधानको विषय होइन। त्यसकारण सहमति भनेको के अरे समाधान भनेको सहमतिबाट हुने हो। त्यसकारण यो पहल जो छ, तर टार्गेट के, लक्ष्य के, मिसन के, वेल यसको के
त्यो तपाईँको त्यो लक्ष्य म एकैछिन सुनिल भण्डारीज्यू हेर्नुहोस् न, म एकपटक गत 4 वर्षदेखि अहिलेसम्म आएको समय राजनीतिक गतिलाई हेर्ने हो भने थुप्रै पटक सहमति सम्झौताहरू भएका छन्।
हो त्यहाँ त्यस
त्यो सहमति र भएका ती सम्झौताहरूको उपलब्धि कति भयो र कति पुरा हुन सकेन, एकदमै संक्षिप्त रूपमा म यहाँहरू सबैलाई एकपटक फेरि स्मरण गराउन चाहन्छु।
हेर्नुहोस्,
भुवन तिमल्सिनाको एउटा संक्षिप्त सामग्री छ यहाँ बीचमा।
संविधान लेख्ने समयसीमा घट्दै जाँदा फेरि ठूला दलका ठूला नेता उच्चस्तरीय राजनैतिक संरचनाको कुरा गर्दैछन्। उनीहरू यसअघिका सम्झौताहरू कमजोर भएको र फेरि नयाँ समझदारी गर्नुपर्ने कुरामा सहमत जस्तो देखिन्छन्। अब 10 महिना मात्र बाँकी रहेका बेला नयाँ समझदारी भएमा देशले नयाँ संविधान पाउला त? कमसेकम विगतको अभ्यास हेर्दा भन्न मुस्किल छ। झण्डै 4 वर्ष अघि 12 बुँदे सम्झौता भएपछि केही महिनाका अन्तरालमा तत्कालीन 7 दल र नेकपा माओवादीले थुप्रै सहमतिका बुँदाहरूमा हस्ताक्षर गरेका छन्। केही बुँदामा त विगतको सहमतिलाई पालना गर्ने सहमति समेत दलहरूले गर्नु परेको छ। 2063 मङ्सिर 5मा विस्तृत शान्ति सम्झौता भइसकेपछि पनि दलहरू एक आपसमा सम्झौता पालना नगरेको आरोप लगाइराखेका छन्। जनताले सेना समायोजन, शान्ति स्थापना र संविधान लेखनमा खासै प्रगति हुन नसकेको गुनासो गरिराखेका बेला अर्को सहमति गर्न खोजेका नेताहरूले पहिलाको सहमति पालना गर्दा पास भए कि फेल हिसाब गरेका छन् कि छैनन्?
सुनिल भण्डारीज्यू, तपाईँहरूले अहिलेसम्म दिनुभएको यो खालको गतिविधिमा पास भएर कि फेल भएर त फेरि नयाँ संयन्त्रको आवश्यकता परेको
तपाईँकै शब्दमा पास र फेल भन्दा पनि अपेक्षाकृत रूपमा सफलता प्राप्त हुन सकेको छैन। तर यसको मतलब निराशा भइहाल्नुपर्ने कारण पनि छैन र यो पनि यथार्थ हो।
भनेपछि त फेलै भयो हो नि त।
तपाईँको अब्जर्भेसन, तपाईँले जुन किसिमले मूल्याङ्कन गर्नुभयो, विगतलाई मूल्याङ्कन गर्नुभयो, त्यो मूल्याङ्कनका आधारमा सबै पक्षबाट सबै पक्षबाट त्यसलाई पूर्ण रूपले पालना नभएको यथार्थ हो। तर विशेष गरेर मेरो यतातिर बायाँपट्टि बस्ने नेकपा एमाले के अरे माओवादीका प्रतिनिधिजी हुनुहुन्छ र मलाई मेरो अब्जर्भेसन, मेरो रिडिङ, पार्टीको दृष्टिकोण पनि भन्नुपर्दछ कि धेरै जस्तो सहमति र सम्झौताहरू माओवादी पक्षले पालना नगरेर द्वन्द्वको स्थितिलाई अझ यथावत राख्ने काम चाहिँ माओवादी पक्षबाट भएको छ।
गिरिराजमणि पोखरेल हो त पोखरेलज्यू, त्यही हुनाले तपाईँहरू फेरि नयाँ संयन्त्र बनाउनु परेको हो त?
यो 12 बुँदे समझदारीको मूल्याङ्कन गर्दाखेरि हामी अहिले गणतन्त्रमा आइपुग्यौँ, हामीले संविधान सभाको चुनाव गऱ्यौँ, त्यसैले धेरै ठुला उपलब्धिहरू भएका छन्। निश्चित रूपमा अब संविधान सभाको चुनाव पछाडि हामीलाई शान्ति प्रक्रियालाई एउटा सकारात्मक तहमा पुर्याउने र जनताको संविधान बनाउने जो दुईटा मुख्य मिसनहरू छन् त्यो कोणबाट हेर्दाखेरि चाहिँ निश्चित रूपमा यतिखेर हामी हिजोका चाहिँ आन्दोलनकारी शक्तिहरूको बिचमा चाहिँ मतभेदहरू देखा परे र संविधान सभाको म्यान्डेट अन्तर्गत चाहिँ वास्तवमा सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बनाउने जनताले दिएको आदेश थियो र त्यो सरकारलाई जुन ढङ्गले ढाल्ने कामहरू भयो त्यसले निश्चित रूपमा शान्ति प्रक्रियालाई पनि असर पारेको छ, त्यसले संविधान बनाउने कुरालाई पनि असर पारेको छ।
हो पोखरेलज्यू, त्यो त विगतको कुरा भयो होइन।
यो स्थितिमा हाम्रो भनाइ के हो भन्दाखेरि यो नयाँ आवश्यकतालाई परिपूर्ति गर्नको लागि 12 बुँदे समझदारीको नयाँ संस्करण जरुरी हो र त्यो संस्करण निर्माण गर्दाखेरि अहिले देखा परेका जो विश्वासका जो समस्या छन् तिनीहरूलाई पहिले हल गर्नुपर्छ।
रघुजी पन्त, के सच्याउन खोज्नु भएको तपाईँले?
भने उहाँले भनेको कुरा माने सरकार ढालियो भन्यो, कसले ढाल्यो सरकार? चलाउँदा चलाउँदैको सरकारमा राजीनामा दिएर फुत्त भागेर हिँड्ने आफू ढाल्यो भनेर अरूलाई दोष लाउने। कुन चाहिँ पार्टीले नेकपा माओवादीको नेतृत्वको सरकारमा रहेको सरकार विरुद्ध संसदमा अविश्वास प्रस्ताव लगेको थियो? थिएन। मसँग यहाँ सहमति पनि छ, संविधान पनि छ, संविधान सभा नियमावली पनि छ। त्यहाँ हेर्नुहोस्, सुरक्षा संयन्त्रहरूको सञ्चालन राजनीतिक सहमतिको आधारमा गर्ने भनेर प्रष्ट रूपमा भनिएको छ। उहाँले जुन बेला प्रधान सेनापतिलाई हटाउनु भयो त्योभन्दा अगाडि यो प्रधान सेनापतिलाई हटाउने काम नगर भनेर सरकारमा रहेका एमाले भन्यो, सरकारमा रहेको सद्भावनाले भन्यो, सरकारमा रहेका अरू दलहरूले भने नगर भन्दा भन्दै उहाँहरूले गर्नुभयो र जुन बेला प्रधान सेनापति हटाउनु भयो त्यो बेला उहाँहरू माइनोरिटीमा परिसक्नु भएको थियो। उहाँहरूले तिमीहरूलाई समर्थन गर्दैन हो यो काम गर्दा भनेर समर्थन लिने घोषणा पछि मैले यो विगत होइन, तपाईँले आरोप होइन होइन होइन, तपाईँले क्लियर हुनुहोस्, ढालेको होइन कि, त्यसैले क्लियर हुनुहोस्, सरकार ढालेको होइन, उहाँहरूले सरकार छोडेर जानुभयो, सरकार छोडेर गएपछि त अर्को सरकार बन्छ।
रघुजी पन्तज्यू, यो विगतको कुरा सबैलाई थाहा छ, कुन कुन दलको के के भूमिका थियो त्यहाँनिर भन्ने। एकैछिन एकैछिन रघुजी पन्तज्यू, यो विगतको कुरा सबैलाई थाहा छ, सबैसँग आफै धारणा छ। हामी छलफल गर्दैछौँ नयाँ खालको राजनीतिक संयन्त्र बन्दैमा दलहरूबीचको मतभेद कम हुन्छ त? छलफलमा हामीसँग हुनुहुन्छ गिरिराजमणि पोखरेल, सुनिल भण्डारी र रघुजी पन्त। सहभागी म तपाईँहरूको विचार जान्न चाहन्छु। यहाँनिर चाहिँ जुन तर्क र जुन मतका आधारमा आजका सहभागी उहाँहरूले भन्दै हुनुहुन्छ नयाँ संयन्त्र बनाउँदाखेरि काम गर्न, शान्ति प्रक्रियालाई अगाडि बढाउन र नयाँ संविधान लेख्ने टुङ्गोमा पुग्न अब सजिलो हुनेछ भनेर जुन तर्क गर्दै हुनुहुन्छ, के त्यस्तो तर्कमा तपाईँहरू सहमत हुनुहुन्छ?
मेरो नाउँ रामबहादुर महतो।
घर चाहिँ सिराहा र म एउटा साधना पार्टीको कार्यकर्ता हुँ। जुन 12 बुँदे समझदारी देखिएर अहिलेसम्म जुन समझदारी भएको हो, त्यो समझदारी बारम्बार यो नेताहरू बनाउँदै र तोड्दै गएको हो। र अब यो नयाँ उच्च स्तरीय जुन षड्यन्त्र बनाएको छ, त्यो षड्यन्त्रले यो देशको र यो संविधान बनाउनेमा कति मद्दत गर्छ त?
भनेपछि के हो?
र यदि यस्तै बनाउँदै र तोड्दै गयो भने त यो दोष यो नेताको दूरदर्शी सोच कस्तो हो त?
अर्का सहभागी लिन्छु। त्यहाँ बिचमा कालो टी सर्ट लाउने कसैले हात उठाउनु भएको थियो अघि।
म खिमपन्थी विद्यार्थी हो। जुन साझा संयन्त्र बनाउने भन्ने विषयमा चर्चाले पूर्णता नपाउँदै जुन माओवादीले आन्दोलन गर्ने र यो सरकारका मन्त्री राष्ट्रपति लगायतलाई बहिष्कार गर्ने कुराहरू भर्खरै सम्पन्न यसको केन्द्रीय कमिटीले बाहिर ल्याएको छ। यसले गर्दा त झन् देशमा नयाँ संविधान छिटो बन्ने र अहिलेका समस्याहरूले समस्याको समाधान हुने भन्दा पनि देशलाई एउटा द्वन्द्वतिर लैजाने देखिन्छ। यस विषयमा पोखरेलजीको धारणा के छ? बाहिर जनतालाई भन्दाखेरि हामी संविधान बनाउने कुरामा एकदमै प्रतिबद्ध छौँ, त्यसको लागि हामी आन्दोलन गर्दैछौँ भन्ने कुराहरू गर्नुहुन्छ, तर यी क्रियाकलापहरूले त झन् देशलाई एउटा अराजकतातर्फ लैजाने कतिको सम्भावना छ त?
खिमजी, तपाईँको प्रश्न गिरिराज मणि पोखरेललाई याद गरिदिनु होला। पोखरेलजी, त्यो प्रश्न। म अर्का महिला सहभागी यहाँ उहाँले हात उठाउनु भएको थियो, तपाईँको प्रतिक्रिया लिन्छु म यो क्रममा। अगाडि हुनुहुन्छ, दिनुहोस् न।
मेरो नाम राधिका ढकाल, म आरआरमा अहिले डिप्लोमा पढ्दैछु। मेरो क्वेसन चाहिँ सुनिल भण्डारीज्यूलाई, उहाँले जुन अहिले जुन भन्नुभयो यो चाहिँ माओवादीले चाहिँ जुन सम्झौताहरू उसले चाहिँ पालना गरेन जुन भन्नुभयो यहाँभन्दा अगाडिको जुन शान्ति सम्झौताहरूमा, यसमा चाहिँ नेताहरूको नेपाली राजनीतिक नेताहरूको एउटा ठुलो कमजोरी रूपमा मैले के देखेको छु भने चाहे जुनसुकै तिनैवटा दलको त्यत्तिकै महत्त्वपूर्ण हात छ यसमा होइन। अब उहाँले चाहिँ आफू पानी माथिको ओभान बन्न खोज्नु भयो होइन र के शान्ति सम्झौतामा सेना समायोजनको बारेमा क्वेसन थिएन र किन माओवादीलाई मात्र, किन सबै दलहरू हाम्रो गल्ती कमी कमजोरी हो भन्न सक्नुहुन्न? तपाईँहरू आफ्नो गल्ती कमी कमजोरीलाई किन स्वीकार्न सक्नुहुन्न? यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन लाग्छ मलाई।
हस् राधिकाजी, धन्यवाद तपाईँको प्रश्नका लागि। म जवाफ लिउँ सुनिल भण्डारी, पछिल्लो प्रश्न भन्नाले तपाईँबाट लिउँ।
सबै पक्षले जिम्मेवारीका तहत राष्ट्रिय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था छ। तर प्रारम्भिक रूपमा तपाईँको प्रश्नका आधारमा सशस्त्र सङ्घर्षबाट आएको माओवादी शक्तिलाई राजनैतिक मेन स्ट्रिममा, त्यो पनि के भने बहुदलीय प्रतिस्पर्धाको खुला राजनैतिक प्रवेशमा आएपछि विगतमा सशस्त्र द्वन्द्वका बेला भएका हत्या, आतङ्क र विस्थापितहरूको घर जग्गाको के अरे फिर्ता गर्नेदेखि लिएर यावत मूलभूत कुराहरू जसले जनताको आधारभूत जीवनमा र शान्ति चाहने मनोविज्ञानलाई असर गरेका कुराहरूको पालना गर्नुपर्ने पहिलो दायित्व भनेको माओवादीको हो। आफ्नो दायित्व क्षेत्रभित्र पर्ने जिम्मेवारी सबैले भोग्नु पर्दछ। काङ्ग्रेसले जहाँसम्म सशस्त्र सङ्घर्षमा संलग्न भएका सेनाहरूको समायोजनको सम्बन्धमा अहिलेसम्म त्यसको निकास खोज्न नसक्नुमा कुन हदसम्म हाम्रो दोष छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो र कुन हदसम्म माओवादीको दोष छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। काङ्ग्रेस त्यसबाट पछाडि बढ्न सक्दैन।
तर सुनिल भण्डारीजी हेर्नुहोस् न, दोष लिएर पनि अगाडि बढ्न सकिन्न, अर्को दललाई दोष दिएर पनि अगाडि बढ्न सकिन्न। अगाडि बढ्नका लागि त सम्भवतः तपाईँहरूसँग एउटा नयाँ दृष्टिकोण हुनुपर्थ्यो।
त्यसैले
अब यसरी जाउँ भने खै त त्यो
त मैले प्रारम्भमै तपाईँलाई भने हाम्रो नियति, हाम्रो बाध्यता, हाम्रो आवश्यकता भनेको राष्ट्रिय सहमति, एकता र मेलमिलाप हो। अहिलेको राजनीतिक एउटै मिसन भनेको नेपालको संविधान समयभित्र कसरी बनाउने, त्यो टार्गेटलाई मिट गर्नका लागि हामी भित्र सहमति कसरी कायम गर्ने त्यसका निम्ति पहल प्रारम्भ भएको छ। मैले अघि नै भने निराशा हुनुपर्ने कुरा छैन, यस्तै सङ्क्रमणबाट मान्छेले सफलता प्राप्त गर्ने हो। Let we start, हामीले स्टार्ट गरेका छौँ, हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास छ।
तपाईँले विश्वास गर्नुभएको छ र माओवादीले यो नयाँ राजनीतिक संयन्त्र बन्दै गर्दा फेरि देशव्यापी रूपमा अरू सङ्घर्षको कार्यक्रम आह्वान गरिरहेको अवस्थामा अबको गति के हुन्छ त राजनीतिको, त्यो चाहिँ कार्यक्रमको दोस्रो खण्डमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
दोस्रो खण्डको छलफल सुरुवात गरौँ। गिरिराज मणि पोखरेलज्यू, तपाईँका लागि अघि एकजना सहभागीको प्रश्न थियो।
आन्दोलनको कार्यक्रम घोषणा पनि गर्ने, बन्द पनि गर्छु भन्ने र सँगै सहमति र नयाँ संयन्त्रको कुरा पनि गर्ने, कसरी सम्भव छ यो?
पहिलो कुरा हामीले बन्द किन गऱ्यौँ भन्ने जो प्रश्न छ, बन्द भन्ने कार्यक्रम अहिले हामीले ल्याएका छैनौँ, होइन। सङ्घर्षका कार्यक्रमहरू हामीले लिएर आएका छौँ। हामीले सङ्घर्षका कार्यक्रम किन ल्यायौँ भन्नेमा जानु पर्यो।
यो सङ्घर्षको कार्यक्रममा बन्द चाहिँ गर्नुहुन्न त्यसो भए?
हाम्रो अहिले हामीले बन्दको कार्यक्रम ल्याएका छैनौँ हामीहरूले, होइन। अब हामीले सङ्घर्षको कार्यक्रम किन लिएर आउनु पर्यो? सबभन्दा पहिलो राष्ट्रपति महोदयले जे कदम चाल्नुभयो, कार्यकारी अधिकार प्राप्त भएको मन्त्री परिषदले प्रधान सेनापतिलाई हटायो र त्यसमा चाहिँ राष्ट्रपति महोदयले जे कदम चाल्नुभयो त्यो वास्तवमा नेपालको संविधानले त्यो कुनै अधिकार दिएको थिएन, कुनै पनि प्रावधान छैन, कुनै धारा पनि प्रयोग गरेको छैन। त्यो स्थितिमा जनताबाट चुनिएको सरकारले गरेको जो निर्णय छ त्यसलाई मध्यरातमा उल्टाउने जो काम गर्नुभयो त्यो सच्चिनुपर्छ। र देशमा अहिले चाहिँ जो एउटा चाहिँ सैनिक प्रक्रियाको आधारमा चलेको छ, सेनाको हेडक्वार्टरबाट चल्ने जो प्रक्रिया अगाडि भयो त्यो अन्त हुनुपर्छ र नागरिक सर्वोच्चता स्थापित हुनुपर्छ भनेर हामीले सरकार पनि छोड्यौँ र आयौँ। यो सवालमा संसदमा छलफल गर्न दिइयोस्, हाम्रो मूल कुरा। किनभने सार्वभौम सत्ता अभ्यास गर्ने मूल थलो भनेको संसद हो। अहिलेको हाम्रो संविधान सभाले संसदको पनि काम गर्दैछ। हामीले चालेको कदम ठिक थियो कि थिएन, राष्ट्रपतिले चालेको कदम ठिक थियो कि थिएन, हामीले यति मात्रै कुराकानी गरेका हौँ। र यो संसदमा छलफल गर्न दिइयोस् भन्यौँ हामीले।
हो पोखरेलज्यू, त्यो त तपाईँहरूको माग भयो, तर तपाईँलाई सम्झाउँ एकैछिन, ऐका सहभागीले तपाईँलाई सोधेको प्रश्न हो, त्यो प्रश्नको जवाफ दिइदिनुहोस् न।
र ठिक हामीले के गर्यौँ भने म त्यसैमा आउँदैछु। त्यसो गर्दा त्यही त हाम्रो के भइदियो भने सरकारसँग एउटा सहमति भयो र एक महिनाभित्रमा सरकारले यो विषयमा एउटा चाहिँ वातावरण बनाउने, छलफल गर्ने भनेर भन्यो र सरकारसँगै सहमति गरेर एक महिनाको समय दिइयो। सरकारले त्यो कुरा गरेन, आजसम्म पनि कुनै सहमति भएको स्थिति छैन। यो स्थितिमा यदि आजसम्म त्यो कुरा गरिएन भनेदेखि भोलिदेखि हामी आफ्नो मुद्दालाई लिएर जनतामा जाने हो, शान्तिपूर्ण ढङ्गले आन्दोलनलाई अगाडि बढाउने हो र यो सवालमा जनतालाई लिएर आउने। त्यसैले हामीले वास्तवमा चाहिँ
ओ यहीँनिर नि त पोखरेलज्यू, ऐका सहभागीको प्रश्न थियो कि तपाईँहरू नयाँ सहमति र नयाँ अगाडि बढ्ने कुरा पनि गर्दै हुनुहुन्छ, सँगै फेरि देशव्यापी आन्दोलन र सङ्घर्षको कुरा पनि गर्दै हुनुहुन्छ, कसरी मिल्यो?
ठिक हो, ठिक हामीले के बुझ्नुपर्छ भनेदेखि हामी यहाँ सरकार चलाउन कुनै संयन्त्रको कुरा गरिराखेका छैनौँ। हामी नेपालको जो अहिलेको गतिरोध छ संविधान बनाउने र शान्ति प्रक्रियालाई अगाडि बढाउने, त्यसको लागि हामी संयन्त्रको कुरा गरिराखेका छौँ। त्यसकारण त्यो संयन्त्र चाहिँ त्यत्तिकै बन्ने स्थिति देखिएन। त्यसले तल जनताले चाहिँ सचेत भएर दबाब सिर्जना गर्यो भने मात्रै त्यो स्थिति सिर्जना हुन सक्छ। त्यसले त्यस्ता खालका चाहिँ आन्दोलनका कार्यक्रमहरू हुँदै अगाडि बढ्नुपर्छ र यसले वास्तवमा त्यो संयन्त्र बनाउन पनि सहयोग पुर्याउँछ भनेर नै हामीले हाम्रो कार्यक्रमहरू लिएर आएका छौँ। र यो वास्तवमा हामी सबै पार्टीहरूले सङ्घर्ष र एकता सँगसँगै अगाडि बढ्ने प्रक्रिया हुन्, सङ्घर्षकै रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ एकताको लागि।
कसरी मिल्छ शान्ति प्रक्रियाको लागि अगाडि पनि बढ्ने, सङ्घर्ष पनि सँगै गर्ने भन्ने त आफैमा बाजिने कुरा होइन।
सरकारले अहिले वास्तवमा हामीले भनेको नागरिक सर्वोच्चताको प्रश्नलाई संसदमा छलफल मात्रै गरिदियो भने सङ्घर्षको स्वरूपमै परिवर्तन हुन सक्दछ। हामीले के
ओ रघुजी पन्तलाई तपाईँकै प्रश्न सोध्छु, माओवादीको त्यो प्रस्ताव संसदमा त्यो मुद्दा छलफल गर्न दिन तपाईँहरूलाई के अप्ठ्यारो?
मलाई उहाँहरूले भनेका कुराहरू तथ्यमा आधारित छैन। कारवाही गर्न एमाले सहमति दियो भन्नुहुन्छ।
होइन, मेरो प्रश्नको जवाफ दिइदिनु होला, संसदमा छलफल गर्न दिन के अप्ठ्यारो पर्यो?
पक्नु म तपाईँको प्रश्नको जवाब दिन्छु, पक्नुहोस् न, एकछिन पक्नुहोस्, मलाई रिलेटेड कुराहरूको त क्लियर गरिदिउँ अनि तपाईँको प्रश्न पनि प्रश्न हुन्छ। उहाँले के भन्नु भने एमाले कारवाही गर्न सहमति दियो भनेर। एमाले कारवाही गर्न होइन, एमाले स्पष्टीकरण सोध्न सहमति दिएको हो। स्पष्टीकरण सोधेपछि एमाले प्रश्न रूपमा प्रधानमन्त्रीले के भनेको छ भने स्पष्टीकरण आफैमा एउटा कारवाही हो, त्यसैले एक तहको कारवाही भयो, पुग्यो, अब यसलाई स्टप गर, यसलाई अगाडि नबढाऊ भनेर टाइम टु टाइम भनेको छ। उहाँहरूलाई त्यसलाई नटेरिकन बलजफ्ती गर्नुभयो। अर्को कुरा के भन्नु भने माने सेनापतिलाई चाहिँ त्यसरी राष्ट्रपतिले उ गर्न, माने राष्ट्रपतिले त्यो जुन कदम चाले त्यो गलत छ, गलत त उहाँहरूको कदम छ। म तपाईँलाई संविधानको सेना सम्बन्धी धारा यो भाग 20 मा सेना सम्बन्धी व्यवस्था छ, त्यसमा प्रश्न के भन्छ भन्दाखेरि नेपाली सेनाको प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्नेछ। नेपालको कानुनी परम्परा र प्रचलित परम्परा के हो भन्दाखेरि जसले हायर गर्छ फायर त्यसैले गर्छ, जसले नियुक्त गर्छ हटाउने अधिकार पनि त्यसलाई नै छ। हल्काराले चिठी पुर्याउनु पर्ने चाहिँ हुलाकमा ल र बिचको कोही सडकमा खसालिदिएपछि त त्यो ठाउँमा त पुग्दैन नि। त्यसैले प्रधानमन्त्रीले जसरी प्रधान सेनापतिले हटाउनु भयो त्यो कारवाही आफैमा असंवैधानिक हो, राष्ट्रपतिको कारवाही असंवैधानिक होइन। त्यसैले पक्नु पर्नुहोस्। त्यसैले अर्को कुरामा भनिदिन्छु, पक्नुहोस्,
रघुजी त्यही संविधान देखाएर भन्नुहोस् त, राष्ट्रपतिले संविधानको कुन धारा अन्तर्गत चाहिँ यो कारबाही गर्नुभयो? ल तपाईँ त्यो संविधानको कुन धारा देखाउनुहोस् त।
होइन, तपाईँले सुन्नुहोस् न, म संविधानको धारा सुन्नुहोस् न, संविधानको पक्नु एकछिन संविधानको धारा म त्यहाँ देखाउँछु, पक्नु सुन्नु पक्नुहोस् न, तपाईँ मलाई बोल्न दिनुहोस् न, तपाईँको पालीमा त मैले डिस्टर्ब गरेको छैन।
राष्ट्रपतिले संविधानको कुन धारा प्रयोग गर्नुभयो? त्यो घोषणामा संविधानको एउटा धारा पनि प्रयोग भएको छैन, फेरि त्यो असंवैधानिक र तपाईँ आफै हेर्नु न। हजुर, जो संविधानमै छैन त्यो कुरा गरेको छ, तपाईँ त संविधान लिइराख्दै कुन धारामा त देखाउनुहोस् त।
होइन त, होइन सुन्नुहोस् न, मेरो पालीमा तपाईँ आफ्नो पालोमा क्लियर गर्नुहोस् न। तपाईँले संविधानको धारा कोट गरेर चालेको स्टेप भए पो त्यसको समाधान संविधानमा पाइन्छ। असंवैधानिक कदम चालेर संविधानभित्र त्यसको जवाब पाइन्छ।
हो,
तपाईँले संविधानको जुन धारालाई मिचेर जानुभयो त्यसको समाधान संविधानभित्र पाइँदैन। 18 त्यसैले
एकैछिन बीचमा सुनिल भण्डारीज्यू, उच्चस्तरीय राजनीतिक संयन्त्र पनि यस्तै हो त?
हुन्छ। तपाईँले त्यहाँ देख्नु भएको छैन, यस्तो छलफल त्यहाँ पनि हुन्छ। समाधान पुग्ने यसै गरियो। राजनीतिक संयन्त्रको छलफलमा पनि मैले प्रचण्ड र गिरिजाको छलफल पनि देखाएको छु, तात्तातो बहस हुन्छ। माधव नेपाल र प्रचण्डको बिचमा पनि तात्तातो बहस हुन्छ। सहमतिले के भएको छ भन्दाखेरि एक महिनाभित्र सहमति कायम गर्ने भनेको छैन, सहमति कायम गर्न पहल गरिनेछ भनेको छ। एक महिना पुग्नुभन्दा अगाडि नै बैठक राखिसक्यो, पहल गरिएन, पहल त गरियो नि। अर्को प्रश्न 3 नम्बरमा के भनेको छ भन्दाखेरि ए नेकपा माओवादीले सदनको अवरोध अन्त्य गर्नेछ, व्यवस्थापिका संसदको चालु बैठक र बर्खी अधिवेशनका नियमित कार्यहरूलाई सुचारू रूपमा अघि बढाउन सहयोग गर्नेछ। अब सहमति यो गर्ने, अब अधिवेशन रोक्छु भनेर घोषणा गर्ने, अनि सहमति कार्यान्वयन गरे भयो।
हो, अब चाहिँ म सुनिल भण्डारीको जवाफ लिन्छु के उच्चस्तरीय संयन्त्र पनि यस्तै हो त?
मलाई पनि उहाँको कुरा जवाफ दिन समय दिनु होला।
तपाईँहरू सवालमा रहने, मैले आफ्नो ओपिनियन जनतालाई भन्न नपाउने।
म दिन्छु, तपाईँलाई पनि समय दिन्छु, कृपया।
सबभन्दा मूलभूत कुरा त के हो भने स्वाभाविक रूपले यो डिफ्रेन्सेसहरू भनाइ र गराइमा फरक आयो भने यो डिफ्रेन्सेस स्वाभाविक रूपले हुन्छ। प्रश्न के हो भने यो यत्रो परिवर्तनका लागि मानसिक रूपले जिम्मेवारीका तहत हामी पोलिटिकल पार्टिजहरू जिम्मेवार छौँ कि छैनौँ? First question. त्यो क्वेसनमा मेरो प्रश्न सिधा उहाँ लीलामणिजीसँग जान्छ, गिरिराजमणिजीसँग जान्छ। उहाँहरूले बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा आफूलाई प्रवेश गरिसकेपछि प्रजातन्त्रका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई स्वीकार गर्दै नेपालको जनआन्दोलन पश्चात सार्वभौम नेपाली जनताले बनाउन लागेको संविधानका प्रति सैद्धान्तिक रूपबाट उहाँहरूको विचार स्पष्टता साथ जनतामा प्रभावित गर्नु पर्यो
भनेपछि माओवादीको त्यो प्रतिबद्धतामा तपाईँहरूलाई शङ्का छ?
छ। त्यसैले त यो द्वन्द्व सिर्जना भएको छ। द्वन्द्व किन आएको? यदि हाम्रो साझा कमिटमेन्ट हो डेमोक्रेसीका लागि, साझा कमिटमेन्ट हो जनताप्रति उत्तरदायी हुनको लागि, साझा कमिटमेन्ट हो राष्ट्रप्रति जिम्मेवारीका लागि, र हाम्रो पद्धति हामीले अँगाल्न खोजेको सिस्टम एउटा साझा सवाल हो भनेदेखि किन द्वन्द्व?
सरकारको नीति शान्ति सुरक्षा। वाइसिएलले महाप्रबन्धक पिट्छ, अखिलले क्याम्पस प्रमुख, माओवादीले आन्दोलन गर्छु भन्छ, अनि फेरि राजनीति संयन्त्र, यसले समाधान हुन सक्दैन। पुराना कुराको समाधान गर्नुहोस् र अनि बल्ल समाधानमा अगाडि जानुहोस्। किनभने दिनदहाडै मान्छेहरू पिट्ने र कुट्ने भइरहेका छन्। यो प्रश्न रघुजी पन्तसँग बढी सम्बन्धित छ। सरकारको प्रमुख सल्लाहकार तपाईँ हुनुहुन्छ। यो कुराको समाधान नगर्ने, अन्य कुराहरू कारवाही गर्छु भने प्रतिबद्धता तपाईँहरू जनाउनु पर्यो सरकारको प्रमुखबाट। म भन्छु माओवादीको नेतालाई, तपाईँहरूले स्वतन्त्र सडक, प्रधानमन्त्री र राष्ट्रपतिलाई बहिष्कार गर्ने भन्नुभएको छ। त्यो बहिष्कार गर्ने, प्रतिबन्धन गर्ने, तर तलब सुविधा र भत्ता चाहिँ फेरि लिइराख्ने, यो कुरा पनि प्रतिबद्धता जवाब आओस् एकचोटि। सुविधामा चाहिँ हामी लिन्नौ नमान्ने, बहिष्कार चाहिँ सबै गर्छौँ भन्ने, यसको जवाब चाहिँ माओवादी र एमालेबाट म चाहन्छु। प्लस नेता, कङ्ग्रेसको नेतालाई पनि मैले यो प्रश्न गर्न चाहन्छु। यसभन्दा अगाडि घर जग्गा कब्जाको चाहिँ जुन प्रकरण छ, मुद्दा छ, त्यो मुद्दा कहाँ गयो? काङ्ग्रेस सरकारमा गएपछि मुद्दा सिद्धियो? यो प्रश्न भन्न जरुरी छ। यसकारण म कङ्ग्रेसको लागि नेतालाई पनि म भन्न चाहन्छु।
तपाईँको परिचय दिइदिनुहोस् न।
मेरो नाम वासुदेव आचार्य, म काङ्ग्रेस महासमिति सदस्य, अर्घाखाँची।
काङ्ग्रेस भएर काङ्ग्रेसलाई नै प्रश्न।
प्रश्न।
हस् वासुदेवजी, धन्यवाद।
मेरो नाम दिनेश नेउपाने हो। म पत्रकारिताको विद्यार्थी पनि हो। मलाई के लाग्छ भने विस्तृत शान्ति सम्झौतामा टेकेर जुन नयाँ संयन्त्रको कुरा उठिरहेको छ, यसमा पहिला यदि नयाँ संविधान बनाउने भनेर सेना समायोजन र नेपाली सेना र जनमुक्ति सेनालाई छुट्टा छुट्टै ठाउँमा जसरी व्यवस्थापन गरेर संविधान सभाको चुनाव जसरी सम्पन्न भयो, त्यसरी नै यो विस्तृत शान्ति सम्झौताभित्र टेकेर यसको पूर्ण पालना गरेर अहिले नयाँ संविधान बनाउनको लागि दलहरूबीचमा नयाँ संयन्त्र बन्नुपर्छ। त्यसका लागि सत्तारूढ दुई दल, प्रमुख दुई दल एमाले र नेपाली काङ्ग्रेसले किन सेना समायोजनको बारेमा चासो राख्दैनन् र बीचमा सानातिना कुराहरूमा बखेडा झिकेर अल्झाइरहेका छन्, यसमा दुविधा लाग्छ। र माओवादीले पनि भनिराखेको चाहिँ के छ भने, म मिडियाको विद्यार्थी हो, मैले बायस भएर भनेको छैन, ताकि नयाँ संविधान बन्नको लागि पनि दुईटा सेनालाई चाहिँ समायोजन गराउनु पर्छ, शान्ति पूर्ण राजनीतिलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ प्रमुख सत्तारूढ दलहरू नै चुकेका छन्। त्यही अर्थले उहाँहरूले पनि प्रतिबद्धता जनाउनु पर्छ। यसमा माओवादीको मात्रै चाहिँ दोष म देख्दिनँ।
हस् दिनेशजी, धन्यवाद तपाईँको तर्कका लागि। म महिला सहभागी पछाडिपट्टि हात उठाएको देखेँ, म तपाईँको प्रतिक्रिया लिन्छु। यो जुन उच्चस्तरीय राजनीतिक संयन्त्र छ शान्ति प्रक्रियालाई अगाडि बढाउन, नयाँ संविधान लेख्नका लागि आवश्यक भनिएको यो उच्चस्तरीय संयन्त्रका बारेमा तपाईँ के भन्नुहुन्छ? यो यस्तो खालको संयन्त्रले काम गर्छ गर्दैन?
म चाहिँ तिनैजना नेतालाई भन्न चाहन्छु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम हो गङ्गा देवी माक। म यहाँ सहभागी भएको यो स्वावलम्बन ब्याङ्कबाट। म के भन्न चाहन्छु भनेदेखि जस्तो राजालाई हटाउनलाई जन्मसङ्ग्रहबाट नहटाइकन जुन अब हाम्रो संविधान सभाबाट हटाउनु भयो, त्यस्तै गरेर हटाउनुको लागि उहाँहरू कतिको जुटेर हटाइदिनु भयो। त्यसै गरेर अहिले जुटेर उहाँहरू त्यसै जुटेर चाहिँ किन संविधान सभा बनाउनुको लागि ढिलो सुस्ती गर्नुभएछ?
हस् धन्यवाद। गिरिराजमणि पोखरेल, सबै जसो सहभागीको तर्क के छ भने नेताहरूप्रति, दलहरूले गरेको कामप्रति काहीँ न काहीँ केही हुँदैन कि भन्ने अविश्वास छ। के तपाईँहरूले अहिले प्रस्ताव गरिरहनु भएको त्यो उच्चस्तरीय संयन्त्र बन्यो भने त्यसले चाहिँ त्यस्तो अविश्वासहरूलाई हटाएर विश्वासको वातावरण बनाउने छ त?
अघि रघुजीले राख्नुभयो, हामी केही तात्यौँ पनि होला, यो यस्तो खालको हुनसक्छ। मेरो भनाइ के मात्रै हो भनेदेखि राष्ट्रपतिले त्यो कदम चाल्दा पनि संविधानको धारा प्रयोग गर्नु भएन। वास्तवमा त्यो संविधानमा चाहिँ प्रधान सेनापतिको हकमा त्यस्तो खालको चाहिँ सरकारले सिफारिस गरेकोलाई कार्यान्वयन गर्ने पक्षमा राष्ट्रपतिलाई केही अधिकार दिएको छ। तर वास्तवमा त्यो हायर एन्ड फायरको जो कुराकानी गर्नुभएको छ त्यो कानुनले एकदम क्लियर गरिसकेको छैन त्यो। र संसारभरिको प्रचलन हेर्दाखेरि पनि कार्यकारी अधिकार जहाँ हुन्छ त्यसैमा निहित हुन्छ। हाम्रो राष्ट्रपति त सेरेमोनियल हो, उसलाई वास्तवमा यस्तो कुनै स्टेपहरू चाल्ने कुनै प्रावधान दिएको थिएन। यहाँ हामीले गल्ती गरेका थियौँ।
पोखरेलज्यू, यो खालको अधिकार र कार्यक्षेत्रको बारेमा एकदम लामो बहस हुन सक्छ।
अब त्यसैले त्यसमा पनि
म तपाईँबाट एउटा प्रश्नको संक्षिप्त जवाब चाहन्छु।
म
तपाईँले भन्नुभएको त्यो उच्चस्तरीय राजनीतिक संयन्त्र बन्यो भने त्यो संयन्त्र सरकार अथवा सरकार चलाउने संयन्त्रभन्दा माथि हुन्छ कि तल अथवा अलग्गै हुन्छ?
पहिलो कुरा त के छ भन्दाखेरि अघि पनि मैले यो भने, अहिले जो संयन्त्रको माग गर्दैछौँ त्यसको पहिले सैद्धान्तिक कुरा क्लियर हुनु पर्यो है। अहिले सरकार चलाउन कुनै संयन्त्रको कुरा होइन। 12 बुँदे समझदारीले यहाँसम्म ल्यायो, अर्को नयाँ 12 बुँदे जस्तै नयाँ समझदारी गर्नु पर्यो जसले संविधान बनाउने ठाउँमा जहाँ जहाँ समस्या छ त्यहाँ पनि ढोका खोलिदियोस् है। अहिले जो शान्ति प्रक्रियालाई जो अगाडि बढाउँछ, कतिपय जिम्मेवार नेताहरू के भन्दै हुनुहुन्छ भनेदेखि अब जनमुक्ति सेनालाई चाहिँ समाजमा समायोजन गर्ने जस्ता कुरा गरिराख्नु भएको छ, बृहत शान्ति सम्झौता अनुरूप कुरा गरिराख्नु भएको छैन।
पोखरेलज्यू, भनेपछि त 12 बुँदे सहमतिपछि यहाँसम्म आइपुग्न 4 वर्ष लाग्यो, अब फेरि अर्को 12 बुँदे जस्तै सहमति गरेर नयाँ संविधान लेख्न त अर्को 4 वर्ष कुर्ने।
ठिक यो 10 महिनाभित्र काम सक्नको लागि पनि अर्को नयाँ त्यस्तो संस्करण अहिले आवश्यकता रह्यो। हाम्रा जो कटुता छन्, जो समस्या छन्, अघि उहाँले के भन्नुभयो, रघुजीले के भन्नुभयो भनेदेखि पहल गर्न सहमति भएको थियो। उहाँको भनाइले के देखिन्छ भने पहल मात्रै गर्ने, समस्या हल गर्ने कुरा रहन्छ। हाम्रो कुरा त्यस्तो थिएन। हाम्रो त रियल समस्या समाधान गर्न 1 महिनाको समय दिएको, सदन हामीले खोल्यौँ, नीति कार्यक्रम ल्याउन हामीले दियौँ।
अर्को व्याख्या भयो, एक महिनाभित्र पहल गर्ने अनि सहमति खोज्ने भन्ने हो।
यो त्यही उहाँले देखाएको कागज अन्तर्गत नै 1 महिनाको समय दिएर हामी पालना गऱ्यौँ र पुरै त्यो प्रति इमान्दारीपूर्वक लागि परिराखेका छौँ। त्यस कारणले रिभ्यू पनि गरौँ र नयाँ सहमति पनि गरौँ।
ठिक छ, तपाईँहरू म रघुजी पन्त तपाईँको विचार लिन्छु। मेरो एउटा प्रश्नको जवाब पनि आएको छैन तपाईँबाट, तर सुनिल भण्डारी तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो? हात उठाइरहेको मैले देखिरहेको छु अघि नैदेखि।
अघिदेखि मैले यहाँ दुइटै पक्षबाट फर र एगेन्स्टमा राष्ट्रपतिको कुराहरू उठे। राष्ट्रपतिले गल्ती गरेकै हुन्, उहाँको भनाइ छ। उहाँले भन्नुभयो राष्ट्रपतिले आफ्नो जिम्मेवारी एउटा राष्ट्र प्रमुखको हैसियतले निर्वाह गर्नुपर्ने वैधानिक अवस्थाको जिम्मेवारी उहाँले निभायो। तर एउटा यहाँ आज म क्लियर गर्न के चाहन्छु भने माओवादीले सरकारमा जसरी उहाँहरू 12 बुँदेदेखिको अहिलेको कुरा गर्दै हुनुहुन्छ, निर्वाचन पश्चात एज if माओवादीले के सोच्यो भने उहाँहरू यो राष्ट्रको अलेक्जेन्डर नै भइहाल्नुभयो, यहाँ अर्को पक्ष नै छैन।
र सरकार बनाउँदाखेरि पनि सबैले माओवादी लार्जेस्ट पार्टी डेमोक्रेटिक स्पिरिट अनुसार माओवादीले सरकार बनाउनुपर्छ, सरकार चलाउनुपर्छ, उसले भन्नेमा कुनै शङ्का थिएन। तर जसरी सरकारमा आएर जनताका मूलभूत आस्थामाथि, प्रेसमाथिको आक्रमण, पशुपतिमाथिको आक्रमण र त्यस्तै आधारभूत कुराहरूलाई, इन्स्टिट्युसनहरूलाई, जो इन्स्टिट्युसन भनेको आज बन्ने चिज होइन, संस्था बन्ने आज बन्ने हो। सेना जस्तो राष्ट्रिय सेना भनेको कसैको सेना हो? राष्ट्रिय सेना हो। तर राष्ट्रिय सेनालाई पनि जसरी विखण्डन गरेर त्यसमा माओवादी पार्टीको के अरे प्रभुत्व कायम गर्ने काम भयो, त्यो कामलाई रोक्नको निम्ति राष्ट्रपति महोदयले नेपाली जनता र उहाँको प्रजातन्त्रप्रतिको लामो सङ्घर्ष र प्रजातन्त्रप्रतिको इन्स्टिट्युसनल कमिटमेन्टका कारणले जनता र राष्ट्रपतिको निम्ति राष्ट्रपति महोदयले कदम उठाउन बाध्य हुनुभएको हो।
तर त्यो कदमका बारेमा मेरो प्रश्नको सठिक छोटो जवाफ दिइदिनु होला। त्यो जुन राष्ट्रपतिको कदमको संसदमा छलफल हुन तपाईँहरूलाई किन आपत्ति?
होइन, संसदमा
एकछिन तपाईँकोमा नै आउँछु म।
अदालतमा विचाराधीन विषय छ, विधानले सम्पूर्ण रूपले त्यसलाई व्याख्या गरेको छ। उहाँहरूले दर्ता गराउनु भएको थियो सङ्कल्प प्रस्ताव र त्यो सङ्कल्प प्रस्तावलाई पनि
तर तपाईँहरूले अदालतमा त्यस्तै विचाराधीन मुद्दामा पहिला पनि अन्त बहस त गर्नुभएको छ संसदमा, के फरक पर्यो त यो मुद्दामा बहस गर्न?
एकदमै
प्रश्न जुन उहाँले राख्नुभयो, ल सुनिलजीले
र मोर क्लियर तपाईँ गर्नुहुन्छ भने गर्नु।
ठिक छ रघुजी पन्त, म तपाईँको
थोरै दुई लाइनको मात्र सिधाइदिन्छु। नेपालको कुनै अदालतमा विचाराधीन रहेको कुनै मुद्दा सम्बन्धमा तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सदनमा छलफल गर्न पाइने छैन प्रष्ट रूपमा। तर महाभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचार सम्बन्धमा कुनै कुरा व्यक्त गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। म 10-12 वर्ष सांसद भएको हैसियतमा भन्छु, त्यहाँ कार्यव्यवस्था समिति छ। हरेक प्रस्तावहरू त्यो कार्यव्यवस्था समितिबाट स्वीकृत भएपछि मात्रै त्यो सङ्कल्प प्रस्ताव होस्, सार्वजनिक महत्त्वको प्रस्ताव होस्, ध्यानाकर्षण प्रस्ताव होस्, त्यो प्रक्रियाबाट जान्छ। त्यहाँ सहमति भएन, संविधानको यो धाराले पनि दिएन, संविधान सभा र यो संसद व्यवस्थापिका नियमावलीले पनि नदिएपछि त्यसलाई सभामुखले अस्वीकृत गर्नुभयो, जुन कुरा उहाँहरूलाई पनि प्रश्न थाहा छ, उहाँहरू त्यसमा सहभागी हुनुहुन्थ्यो। त्यसैले संविधानले नदिएको अर्को कुरा हामीले उहाँहरूलाई भन्यौँ, तपाईँहरू राष्ट्रपतिको बारेमा छलफल गराउन चाहनुहुन्छ भने बाटो छ, ल्याउनुहोस् भन्यो। त्यो के भन्दाखेरि राष्ट्रपतिले संविधान मिच्यो, त्यस कारणले यो राष्ट्रपतिलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याउनुहोस्, त्यसमा छलफल हुनसक्छ। उहाँहरूले अहिले पनि ल्याए हुन्छ। राष्ट्रपतिलाई हटाउन महाभियोगको प्रस्ताव संसदमा दर्ता गरेर यो विषयमा छलफल गर्ने भने बाटो खुला छ, तर सङ्कल्प प्रस्ताव मार्फत जान पाइँदैन। ढोका छँदा छँदै झ्यालबाट चढ्न मिल्दैन। त्यसैले प्रश्न कुरा के हो भन्दाखेरि प्रश्न, त्यसैले मैले भनेको कुरा के हो भने यो आधारमा चाहिँ उहाँहरूको यो प्रस्ताव
एकैछिन
होइन, त्यसैले मैले
म उहाँको प्रति के संक्षिप्त भन्नुहोस् त।
मेरो नाम पुनाराम पोखरेल हो, जस्तो गाविस वार्ड नम्बर गुल्मी पर्छ मेरो घर। उहाँ रघुजी पन्तजीले भन्नुभयो जुन राष्ट्रपतिको कदम सही छ भन्नुभएको छ, तर पार्टीमा कुनै पनि एकमत देखिँदैन। जस्तै वामदेवजीले म यदि प्रधानमन्त्री हुन्थेँ नि एक महिना निकालिसक्थेँ उहाँलाई भनिसक्नु भएको थियो त्यति बेला नि। अरू अरू संसदहरूले त्यो कुरो गरिराख्नु भएको छ, तर उहाँको आफ्नो कुरो गरिरहनु भएको छ, तर पार्टीको एकमत त्यहाँ देखिँदैन नि। किन?
वामदेवजीले के भन्नुहुन्छ, रामदेवजीले के भन्नुहुन्छ महत्त्वपूर्ण कुरा होइन कि पार्टीले के निर्णय गर्छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
त्यो त रघुजी पन्तजीले के भन्नुहुन्छ भन्ने कुरो त भएन नि ठुलो। रघुजी पन्तजीले के भन्नुहुन्छ भन्ने कुरो ठुलो भएन कि?
हाम्रो पार्टीको निर्णय, हाम्रो पार्टी यो राष्ट्रपतिलाई यो कदम चाल्न हाम्रो 18 दलको बैठकमा एक नम्बरमा सही गर्नुभएको छ हाम्रो पार्टीको अध्यक्ष झलनाथ खनालले।
तपाईँ त्यो संसदमा नलानु कारण पनि त्यही हो, त्यहाँ संसद पुरा हुनुहुन्न आफ्नो पक्षमा।
यो असंवैधानिक कदम, प्रधानमन्त्रीले चालेको असंवैधानिक कदम रोकौँ, प्रधान सेनापतिलाई हटाउने कुरा रोकौँ भनेर एक नम्बरमा पार्टी अध्यक्षले चाल्नु भएको छ। अब कसको व्यक्तिगत विचार को छ, रामदेव, वामदेव, श्यामदेव छोडिदिनु, यो पार्टीको विचार निर्णयको कुरा हो। पार्टी व्यवस्थामा पार्टीले जे निर्णय गर्छ त्यो महत्त्वपूर्ण कुरा हो।
कार्यक्रमको बाँकी खण्डमा चाहिँ फेरि हामी बन्न लागेको संयन्त्र जुन सहमतिको कुरा गरिन्छ, भएका सहमति त कार्यान्वयन हुन एकदमै कम मात्र सक्छन्, हुन सक्दैनन् भने अब नयाँ संयन्त्र बन्दैमा फेरि अगाडि बढ्न कसरी सकिन्छ त? हामी त्यसमा छलफल गर्नेछौँ, तर कार्यक्रममा सँगै रहनुहोला।
साझा सवाल।
हामी छलफल गर्दैछौँ नयाँ बन्न लागेको उच्चस्तरीय राजनीतिक संयन्त्रले दलहरू बीचको असमझदारी कसरी कम गर्नेछ र अगाडि कसरी बढ्न सक्नेछ त। हामीसँग छलफलमा हुनुहुन्छ रघुजी पन्त, सुनिल भण्डारी र गिरिराजमणि पोखरेल। कुराकानी अघिल्लो खण्डमा छलफल हुँदै थियो, दलहरू बीचको असहमति नै छलफल त्यही नै थियो। थप फेरि प्रश्न सोध्न इच्छुक केही सहभागी हुनुहुन्छ, म तपाईँ सहभागीहरूको प्रश्न लिएर अनि छलफललाई अगाडि बढाउँछु। रातो टिका लाउने रातो सारीको एकजना सहभागी हुनुहुन्छ।
राष्ट्रवादी एकता पार्टीको तर्फबाट म उमा श्रेष्ठ हिमा, जुन अहिले गणतन्त्र गणतन्त्र भन्ने कुराहरूमा आइराखेको गणतन्त्र कुन चाहिँ घरको कोठामा अथवा छानामा छ? किनभनेदेखि गणतन्त्र नआउँदा योभन्दा अगाडिको 46 अगाडिमा आलु धार्नीको 15 रुपियाँ थियो भने अहिले 100 रुपियाँ पुगेको छ। दाल किलोको 25 रुपियाँ थियो भने अहिले 110 रुपियाँ पुगिराखेको छ। गणतन्त्र कसको लागि आयो? यो गणतन्त्र कसको लागि ल्याइयो? गरिब निमुखा व्यक्तिहरू कहाँ गएर कसरी बाँच्ने? धेरै कुराहरू छ। यो कुराहरू संविधानमा लेखेर मात्रै पनि हुँदैन, लेख्नु पनि पर्यो। दलहरूलाई लेखेको दिनदारे छैन।
तपाईँलाई गणतन्त्र नै ठिक लागेन।
गणतन्त्र आयो भनेदेखि त निमुखा व्यक्तिहरूलाई नै हामीले यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरूलाई नै यो संविधान सभा भयो। त्यो चुनाव एकैछिन चुनाव त ल।
हस् उमाजी, म अर्का सहभागीको लिन्छु। यहाँ निलो साडी लगाउने एकजना महिला सहभागीले हात उठाइरहनु भएको छ।
मेरो नाम हरिमाया बस्नेत, म यहाँ सीताबाईला बस्छु र म एकजना व्यापारी हुँ, कुनै राजनीति कार्यकर्ता पनि होइन। र म रघुजित पन्तलाई के सोध्छु भने उहाँ अहिले सरकारमा हुनुहुन्छ नि, तर अहिले मान्छे मरेर यो झाडा पखालाले संसार मान्छे कति ध्वस्त भइरहेछ, तर उहाँहरूलाई कुनै मतलब छैन। एउटा सुहानी लाने जार झैँ त यस्तो त यस्तो त यस्तो भनेछन्। यहाँ बसेर भत्ता खाएर त्यो पचाउन मात्रै काम छ उहाँको, अरू कुनै छैन। र स्वास्थ्य मन्त्री बाहिर गएको छ घुम्नलाई, प्रधानमन्त्रीलाई तुरुन्त आउनुहोस् भनेर बोलाएको ऊ आउँदै आएन, टेरेको भयो। त्यस्तो काम के काम त प्रधानमन्त्री? आफ्नो कार्यकर्ता आफ्नो मान्छे बोलाउन सक्नुहुन्न?
तपाईँको समस्या बुझ्यो एकैछिन, बाँकी सहभागीको पनि लिन्छु म। संक्षिप्त प्रतिक्रिया दिनुहोस् रघुजी पन्त। जनताको समस्या एकातिर छ, तपाईँ नेताहरूको तर्क र विचार व्यवहार अर्कोतिर छ, उहाँहरूले त्यसरी राख्नु भएको छ, स्वीकार्नुहुन्छ यसलाई?
होइन, त्यस्तो होइन। म तपाईँलाई दुईवटा कुरा के हो भने सरकार समायोजनमा गम्भीर छैन भने यो कुरा गलत। सरकार सेना समायोजन गर्न कमिटेड छ। सहमति के भएको भन्दाखेरि सेना समायोजन, रेखदेख, पुनर्स्थापना, यो सहमतिलाई यो सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्छ। तर माओवादीले कमिटमेन्ट गरेको कुराहरू जस्तो म यहाँसँग उहाँहरूको यो सम्झौताहरूमा छन्, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, खोसिएको सम्पत्ति फिर्ता गरिनेछ, जग्गा जमिन फिर्ता गरिनेछ, वाइसिएलले कब्जा गरेका सरकारी भवनहरू खाली गरिनेछ, बालाजु औद्योगिक क्षेत्रको त्यो भवन खाली गराउनु भयो गिरिराज भण्डारी जीएमले, त्यो बाबत उहाँहरूलाई वाइसिएल खाली गराए, वाइसिएललाई निकाले होइन तैँले भनेर कुटेको देख्नुभयो कि देख्नु भएन? शान्ति सुरक्षा त्यहाँ दुईजनालाई पक्रेर सरकारले राखेको छ, उहाँहरूले त्यसको विरुद्धमा बालाजु हडताल गरेर राख्नु भएको छ। सरकारले शान्ति सुरक्षा कायम गर्छ, यो
रघुजी पन्तजी, तपाईँलाई सम्झाइदिउँ, तपाईँकै दल समर्थित विद्यार्थीहरूले त्रिचन्द्र क्याम्पसको क्याम्पस प्रमुखलाई कुटेको त तपाईँले देख्नुभयो होला, देख्नुभयो नि?
होइन होला, त्यो पनि त्यसलाई पनि ल्याएर थुन्या छ, त्यसमा पनि ठिक हो, त्यसमा पनि दुईजनालाई ल्याएर थुन्या छ। सुन्नुहोस् न, पाइन्छ त्यो गोली चलेको केसमा दुईजना थुनामा हुनुहुन्छ हगि।
अब फेरि सम्झाउँ, सबै सहभागीको चासो एकातिर छ, उहाँहरूको आवश्यकता एकातिर छ। हेर्नुहोस् त तपाईँको बहस कहाँ गइरहेछ।
त्यसैले अब अर्को कुरा, त्यसैले मैले तपाईँलाई के भनेको भन्दाखेरि यी सबै घटनाक्रमहरूमा कमीहरू छन्। जस्तो यो झाडा पखाला कुरा गर्नु गएको वैशाखमा हाम्रो गिरिराज मणिजी नै स्वास्थ्य मन्त्री भएको बेला केही देखियो। अहिले सेना गएर घर घरमा तपाईँले भन्नुहोस्, घर घरमा समेत मान्छे हामीले त्यहाँ स्वास्थ्य कर्मीहरू पठाइराखेका छौँ। यसमा सरकारको ध्यान छ। प्रधानमन्त्री सबै कुरामा तयार हुन्छ। हाम्रो प्रश्न कुरा के हो भने सेना समायोजनको कामलाई पनि अगाडि बढाउँ, लडाकु रेखदेखको कामलाई पनि अगाडि बढाउँ, संविधान निर्माणको कामलाई पनि एकैचोटि अगाडि बढाउँ, मिलेर गऱ्यौँ भने 10 महिनामा गर्न सम्भव छ। तर त्यसको लागि माओवादी गम्भीर, जिम्मेवार र सिन्सियर हुनुपर्छ, सम्भव छ।
गिरिराज मणि पोखरेल, तपाईँहरू गम्भीर जिम्मेवार नभएको हो?
मैले दुई तीनवटा कुराको उत्तर दिनुपर्छ। पहिलो कुरा अघि रघुजीले जे भन्नुभयो, अदालतमा विचाराधीन भएका मुद्दाहरूबारे संसदमा छलफल गर्न पाइँदैन भन्नुभयो। तपाईँहरूले यो बिचमा अदालतमा मुद्दा चलिरहेका 8 जर्नलबारे सरकारले निर्णय गर्यो, उहाँहरूलाई अदालतको विचाराधीन मुद्दाबारे ध्यान पुगेन। हाम्रै संसदमा पत्रकार उमा सिंहको चाहिँ हत्याको बारेमा मुद्दा चलिराखेको थियो, संसदमा लगियो। हामीसँगै दृष्टान्तहरू छन्। यहाँ कुरा के छ भन्दाखेरि त्यो त्यहाँ नियमावलीको प्रश्न होइन, मूल कुरा सहमतिको आधारमा जाने हो। काङ्ग्रेस र एमाले चाहिँ सहमतिको आधारमा संसदमा लगेर सङ्कल्प प्रस्तावबारे छलफल गर्न तयार छैनन्। नियमावलीको समस्या होइन, सभामुखको समस्या होइन। सभामुखलाई काङ्ग्रेस र एमाले बहसमै लैजान दिन चाहँदैन। महाअभियोग लैजाने कि सङ्कल्प प्रस्ताव लैजाने त्यो हाम्रो पार्टीको कुरा हो है। हामीले सङ्कल्प प्रस्ताव लगेको त छलफल गर्न उहाँहरू चाहिराख्नु भएको छैन, अनि अरू कुरा गर्नुहुन्छ। पहिलो मैले उहाँलाई दिनुपर्ने उत्तर यो हो है। दोस्रो प्रश्न रह्यो सम्पत्ति फिर्ताको कुरा। यो उहाँहरूको अहिले माओवादीलाई विरोध गर्ने एउटा हतियार मात्रै भएको छ। वास्तवमा सहमति गरेर संसदभित्र बालकृष्ण खाँडकै नेतृत्वमा समिति पनि बनायौँ हामीहरूले है। अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले समिति बनाउनु पर्यो, कुराकानी गर्नु पर्यो, एउटा प्रक्रिया अगाडि बढाउनु पर्यो। हाम्रो नेतृत्वमा सरकार भएको बेलामा प्रक्रियागत ढङ्गले अगाडि बढाइएका छन्। तेस्रो कुरा, कमरेड प्रचण्डले फोन गरेर प्रधानमन्त्रीलाई के भन्नुभयो भनेदेखि वास्तवमा यो सेना समायोजन सम्बन्धी कुरामा हामीसँग सहमति गरेर मात्रै टुङ्गो लगाउनुपर्छ। प्रधानमन्त्रीको हैसियतले प्रचण्डजी बस्नुभएको होइन। हिजो संसदवादी पार्टी र जनयुद्ध गइरहेको पार्टीको बिचमा द्विपक्षीय सहमति भएर त्यो प्रक्रिया अगाडि बढेको थियो। अहिले पनि अरू 25वटा दल आउँदै जालान्, तर यी अरू एकातिर र माओवादी एकातिर भएर बृहत शान्ति सम्झौताको आधारमा जानुपर्ने स्थिति रहेको छ। त्यो स्थितिमा मन्त्रीमण्डलले निर्णय गर्नुभन्दा अगाडि राजनीतिक दलको बैठक गरेर सहमति गरौँ र व्यवहारमा लागू गरौँ भन्ने हाम्रो त्यहीँ हामी बसेकै बैठकबाटै चाहिँ अध्यक्षले फोन गर्नुभएको छ। हाम्रो पार्टीसँग सहमति नगरिकन, हाम्रो पार्टीले निर्णय नगरिकन उहाँहरूले एकतर्फी रूपमा चाहिँ सेना संयोजन सम्बन्धी समिति बनाएर हुन्छ? त्यो त गृह कार्य गर्नु पर्यो, यो सामान्य प्रश्न छैन। यो उहाँहरूले के गर्नु पर्छ, सहमतिको प्रक्रिया अगाडि बढाउनु भएन, उहाँहरूले निर्णय गरेर पछि पछि आउने ढङ्गले कुरा गर्नुभयो, त्यो सम्भव हुने कुरा छैन। अहिले पनि म फेरि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, सुन्नुहोस् रघुजी, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, तपाईँले पनि बोल्न पाउनुहुन्छ, मेरो कुरा सुन्नुहोस्।
माओवादीको नाम प्रचण्डजीले दिनुभएको, रामबहादुर थापा बादल र बर्खामान पुन भनेर नाम दिएको मैले सच्याइदिएको।
अहिले पनि हाम्रो कुरा के छ त भन्दाखेरि त्यतिखेर प्रधानमन्त्री भएको बेलामा, प्रचण्डजी प्रधानमन्त्री भएको बेला काङ्ग्रेसले यही समस्या सिर्जना गर्यो, उसलाई दुईटा सिट चाहिन्छ भन्यो।
साँचो कुरा चाहिँ यो।
त्यतिखेर है पहिले रामचन्द्र पौडेल शान्ति मन्त्री भएको बेलामा उहाँकै संयोजकमा समिति बन्न तयार, पछिल्लो बेलामा चाहिँ दिवाकर सरको प्रभाकरको नेतृत्वमा शान्ति मन्त्रीको नेतृत्वमा बनाउँदा उहाँहरू तयार हुनु भएन, हामीलाई दुईटा चाहिन्छ भन्नुभयो। त्यो स्थितिमा यो जनयुद्धलाई नेतृत्व गरेर आएको मूल पार्टीको कोणबाट प्रचण्डजी आफै बसेर यो समस्यालाई हल गर्नुपर्छ भनेर तयार हुनुभएको। अहिले प्रचण्डजीकै नेतृत्वमा त्यो समिति बनाएर शान्ति प्रक्रिया अगाडि बढाउँदा के फरक पर्छ? सहमति गरे हुन्छ। अहिले यो उच्च स्तरीय संयन्त्र बनाउने भनेको यिनै मुद्दाहरूलाई सहमतिको आधारमा हल गर्नको लागि हो।
अब यहाँनिर एमाले र माओवादीको तर्क हेर्दा आफ्नो तर्क आफ्नो ठाउँमा छ। सुनिल भण्डारीज्यू, मौकाले तपाईँ बिचमा हुनुहुन्छ यो छलफलमा, के हो खास भन्नुहोस् न।
होइन, सुन्नुहोस् न, एउटा कुरा के हो भने काङ्ग्रेसले दुईटा खोज्यो भन्ने न्यु खोज्ने कुरा उहाँले झुट बोल्नुभयो। सबै पार्टीको दुई दुईटा प्रतिनिधि हुनुपर्दछ, सन्तुलन कायम। It is very serious concern. आर्म्सलाई पर्खिनुहोस्, सुन्नुहोस् न एकछिन एकछिन मलाई भन्न दिनु।
झुट बोलिनँ सुनिलजी, म मन्त्री थिएँ त्यो बेलामा, त्यसैले झुट बोलो भनेको हुनाले नि मैले यही बेलामा भन्नुपर्छ।
दुईटा दुईटा हरेक पार्टीको दुईटा, काङ्ग्रेसले दुईटा मात्रै मागे होइन, एमालेको पनि दुईटा प्रतिनिधि थियो, माओवादीको प्रतिनिधि मात्रै थियो। किन काङ्ग्रेसलाई अर्गेलो बनाउनुहुन्छ दुईटा मागेर न्यु खोज्यो भनेर? फ्याक्ट त यो हो नि।
वामदेवजी हुन्थ्यो उताबाट, तपाईँहरूको तर्फबाट रामचन्द्र पौडेल हुन्थ्यो, दुईटा माग गरेपछि त्यो ब्रेक भएर नयाँ सहमति हो प्रचण्डजीको संयोजनमा बनेको हो।
अनि दुईटा दुईटा आएको हो कि दुईटा दुईटा आएको हो कि होइन त?
तपाईँलाई जानकारी गराउनु पर्यो मैले त्यो कुरा, त्यो पछि आएको कुरा हो त्यो,
अनि पहिले सहमति नै नभएपछि दुई दुईटा आएको पछि कुन हो ऊ चाहिँ आधार के हो? जो बनेको छ त्यही आधार होइन हो।
काङ्ग्रेसले दुईटा मागेपछि आएको कुरा हो त्यो।
काङ्ग्रेसले माग्यो, त्यसलाई सन्तुलन राख्न मान्यो, जे कङ्क्रिट सेपमा आयो त्यही होइन आधार।
ठिक हो, झुट भयो भन्नु नभन्नुहोस् न, त्यति मात्रै हो मेरो कुरा।
होइन, इमेजिनेसनका कुरा गर्नुहुन्छ, कल्पनाका कुरा गर्नुहुन्छ अडियन्सको लागि हो।
झुट भयो भन्नु नभन्नुहोस्, तथ्यलाई पक्रिउँ, त्यति मात्रै हो मेरो कुरा।
त्यसो भए तपाईँले के घरभित्र के गर्नुभयो त्यो मलाई थाहा छैन।
अब सुनिल भण्डारीज्यू, एकैछिन सहभागीहरूले जुन तर्क राखिरहनु भएको थियो त्यसलाई ध्यान दिएर जवाफ दिइदिनुहोस्।
तर सुन्नुहोस् एकैछिन, आजको प्राथमिक दायित्व सिफ्ट गभर्मेन्टलाई अथवा संसदलाई सिफ्ट गरेर भाग्न पाउनुहुन्न। उहाँहरूले जुन कमिटमेन्ट गर्नेको छ त्यसको नैतिक जिम्मेवारी दिएर सम्पत्ति फिर्ता गर्नुपर्छ। पुनर्स्थापना भएकालाई पनि घर फर्काने वातावरण माओवादी पार्टीको जिम्मेवारी हो।
तर भण्डारीज्यू, तपाईँहरूको दल सरकारमा पनि छ, सम्पत्ति फिर्ता गर्नका लागि बनेको जुन आयोग छ त्यो आयोगको समय सीमा सिद्धिएको छ, खै त रिन्यू गरेको, खै रिन्यू गरेको?
मेन स्ट्रिम हो, एकदम म्याथ सिद्धियो। अहिले पनि हामी प्रयास गरिरहेका छौँ त्यसलाई चाहिँ के अरे म्याथ थप्नुपर्छ भने हिजो मात्रै संसदमा कुरा भएको छ, प्रधानमन्त्रीसँग कुरा भएको छ। अरू अडियन्सको जुन कन्सर्न छ, वर्तमान सरकारले अझ उच्च प्राथमिकताका साथ शान्ति सुरक्षाको प्रश्न, नागरिकको मौलिक अधिकारको प्रश्न, उसले बाँच्न खाएर बाँच्न पाउने अधिकारको कुरा, उसको जसरी संविधानमै हामीले आधारभूत स्वास्थ्य उसको अधिकारको प्रश्नको रूपमा लिएका छौँ भने त्यसका प्रति सरकारले जिम्मेवारी निर्वाह गर्नैपर्छ। यसमा केही कमजोरीहरू भएकै छन्, यो हामीले स्वीकार गर्नुपर्छ।
हस्, बस हामी यहाँनिर टुङ्ग्यौँ। हामीले छलफल सुरुवात गरेका थियौँ बन्न लागेको उच्चस्तरीय राजनीतिक संयन्त्रको, र छलफल हुँदै जाँदा सेना समायोजनको प्रसङ्गदेखि जनताको दिनदिनैको समस्यामा पुग्यो। तर म अन्तिममा सहभागी तपाईँहरूलाई सोध्न चाहन्छु, आजका अतिथिहरूको, तीनजना अतिथिहरूको छलफल सुनिसकेपछि, हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो कि उच्चस्तरीय राजनीतिक संयन्त्र बन्यो भने त्यो संयन्त्रले साँच्चै काम गर्न सक्छ त? सक्छ जस्तो कसलाई लागेको छ? सक्छ जस्तो औँलामै गर्न सकिन्छ, 10 भन्दा थोरै छ 80 सहभागी मध्ये। सक्दैन जस्तो लागेको को हुनुहुन्छ होला त्यस्तो संयन्त्रले काम गर्न? आधाभन्दा धेरै। फेरि पनि त्यस्तो संयन्त्रले काम गर्न सक्दैन भन्ने यो हलमा सहभागी 80 जना सहभागी मध्ये आधाभन्दा धेरैले सक्दैन भनेर हात उठाउनु भयो। सम्भवतः दल र नेताहरूको जुन व्यवहार र काम गर्ने शैलीका कारण यस्तो खालको प्रतिक्रिया आएको होला। आजको कार्यक्रमको यो छलफल यहीँ टुङ्ग्याउँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रम र साझा सवालका बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा नेकपा माओवादीका स्थायी समिति सदस्य गिरिराजमणि पोखरेल, नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य सुनिल भण्डारी र एमाले नेता प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार रघुजी पन्त र सहभागी तपाईँहरू सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।